नमस्ते, हामी चाहिँ भर्खर 6:30 हुँदैछ है। अनि हाम्रो यहाँ ब्रदरले चाहिँ फोन गरेर यहाँ माथि जानु पऱ्यो भनेको छ। अब उहाँलाई छोडेर आएर खानासाना पकाएर अनि हाम्रो अर्को बहिनीहरूलाई, दिदीहरू है, उहाँहरू दिदी होला सायद, दिदीहरूलाई फेरि घुमाउन लानुपर्ने छ है। के गर्ने होइन, मलाई त फेरि यसरी 6:30 बजे नै उठ्नु चाहिँ मलाई लाग्दैन कि, 7 बजेतिर होइन 8 बजेतिर चाहिँ जानु मन थियो। अब हाम्रो ब्रदरले फोन गरेर अहिले बोलाउनु भयो क्या, त्यही भएर मलाई चाहिँ झ्याउ चाहिँ लागेको छ, तैपनि अब जानु पऱ्यो नि होइन, के गर्नु, उहाँलाई छोडेर आएर तरकारी सरकारी किनेर खाना खाएर जानु पऱ्यो। दिदीहरू चाहिँ 10:30 बजेतिर जानुहुनेछ। 10:30 बजे भनेपछि त्यस्तै हो, अब 10:30 बजे गयो भने 11-12 बजीतिर पुग्छ कि कालपाण्डे डाँडा जाने रे। त्यतातिर पहिरो सहिरो त आएको छैन होला है, एकदम पुरै भिड छ फेरि त्यतातिर पनि। ल साथीहरू हेरौँ है के के हुन्छ। यहाँ हाम्रो कुकुर फेरि पछि लाएर आइदिएर हिँड्छ, एउटा कुकुर लिएर आएको हेर्नु न, यहाँ पछि पछि लाएर यहाँ टोलभरि झगडा गर्न लगाइरहेछ, यस्तै हो कि है। ल साथीहरू पुगौँ अब त्यो दाइकोमा पुगेर दाइलाई लगेर तरकारी सरकारी किनेर आएर खाना पकाएर खाएर जानु पऱ्यो है त। अनि बाबुलाई पनि एकछिन अब त्यहाँसम्म लगेर घुमाएर लिएर आउनु। फेरि ठ्याक्कै उठेको अहिले फेरि छोडेर गएन, बवाल रोएर बहुत बर्बाद गर्छ, त्यही भएर उसलाई तरकारी सरकारी खाना किनेर खाएर जाने। हस्, नकिन्ने तरकारी नकिन्ने किन्ने। ल हाम्रो दाजुलाई लिन जाने है त, त्यहाँ लिएर अनि माथि माथि हो धेरै टाढा होइन, त्यहाँ गएर छोडेर अनि जानु पर्ला खाना खान। 10 बजे जाने भनेको छ दिदीहरू, यहाँबाट म त्यस्तै 9:30 बजीतिर हिँड्नु पर्ला है। खानासाना खाएर है, तरकारी सरकारी ल्याइयो, अब खानासाना खाने पकाएर अनि टक्क जाने। खुट्टा टेक्ने धुँ पुछौँ कि भने क्या, त्यो कार्पेट के भन्छ त्यसलाई, गाडी धुने त होइन, त्यो चाहिँ खुट्टा टेक्ने चाहिँ सब फोहोर गर्दैछ क्या बच्चाहरूले। पानी चाहिँ यस्तो पहेँलो रहेछ है, त्यही पनि ल्याएर धोइदिनु पर्ला जस्तो साथीहरू। ल ठिकै छ यतिसम्म त, अहिले धोएर अनि त्यहाँ जान्जेलसम्म सुकिहाल्ला नि है, नक्खु खोला होला सायद। यो उता टिका भैरवबाट आउनु। ओहो हाम्रो दाइ त यहाँ बढी देखाएर नुहाइरहनु भएको रहेछ फेरि, मैले त यादै गरेको थिइनँ। ल हाम्रो दाइले पनि गाडी धोइरहनु भएको छ यहाँ देखेर क्या ठ्याक्कै होइन। हुन त मलाई धुने प्लान पनि थियो, त्यो बच्चाले फोहोर गरेर बसेर अलिअलि सफा गर्नु पर्ला त्यो एउटा चाहिँ। तर अरू नधोए पनि यति चाहिँ धुनु पऱ्यो है, यो सफा गर्नु पऱ्यो। मोबाइल चाहिँ राख्ने कहाँ भयो क्या मलाई, साथीहरू मोबाइल राख्ने ठाउँै भएन है साथीहरू, यहाँ एउटा मोबाइल राख्ने ठाउँ बनाउनु पऱ्यो। ल ल अनि पुछिदिने है, यो सुक्खा कपडाले पुछिदिने। जहिले पनि बिर्सिन्छ है, मैले चाहिँ सबै गरेँ आफ्नै खुट्टाको चाहिँ बिर्सिनु भने है। यहाँ मान्छेभित्र पस्दा नि यसो सफा देखोस् न भनेको, वा यस्तो सफा रहेछ भनेकोस् न। जहिले हेऱ्यो फोहोर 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 यार, कहिले सफा नहुने गाडी पनि। यो मेन त काठमाडौँको हिलोले गरेर हो है, यो जहिले फोहोर हुन्छ नि जहिले, छ्याट जति पुस्यो पनि आखिरमा यहाँको धुलो र यो के भन्नु यहाँको हिलोले हेत्तेरिका यो बजेट भाषणले गरेर यस्तो भएको कि यो बेलाको बेला बजेट भाषण सिधाउँछ, अनि त्यसपछि बाटो खनिदिन्छ, खनेपछि अनि त्यही त नि जति धोए पनि जति सफा गरे पनि अमेरिका त नभनौँ कोरियामा जस्तो होस् न बाटोहरू पनि टक्क होइन, अनि कहिले फोहोर हुँदैन क्या। यहाँ आइपुग्यौँ। यो देखिरहनु भएको अगाडिको सिधा दृश्य चाहिँ हाम्रो सन्तानेश्वर मन्दिर भने यो चाहिँ हाम्रो वज्रबाराही मन्दिर। ल आइपुग्यो। अब यहाँ सिस्टर घर चाहिँ अलिकति भित्र छ, अलिक छिटो भयो, 10:30 बजे बोलाएको थियो, अनि टाइम लाग्छ होला भनेको लागेन कि 15-20 मिनट पनि लागेन। अब यहाँबाट कच्ची बाटो जाँदै उहाँलाई चाहिँ लिन जाउँ है त। ल फोन गरौँ। दिदी आइपुग्यो, म त के गर्ने होला, यहाँ त चाँडो पो भयो भन्नु पऱ्यो, अब कुरेर बस्नुपर्ने होला सायद। ल साथीहरू हामी कालपाण्डे आइपुग्यो। यहाँ भ्यू टावर चढौँ है। आज पानी परेर मान्छे कोही पनि छैन, सुनसान छ। चिप्लेर आएको थियो, यहाँ राख्नु पनि डर लागेर यहीँ मात्रै छोडिदिएँ मैले चाहिँ गाडी। ल दहचोक भ्यू टावर लेखाएको छ यहाँ। हाम्रो केपी ओलीले बनायो कि यो है, केपी ओलीले बनाइदियो कि भन्नु हो रहेछ, केपी ओलीले यहाँ भ्यू टावर त सबै केपी ओलीले बनाउँछ नि त, त्यही भएर मैले केपी ओली हो कि भनेको, ठ्याक्कै हो रहेछ, कुरा मिलिहालेछ।
सासै फुल्ने रहेछ, हिँड्ने बानी हराएछ, आमामा गाह्रो भयो। ल केपी ओलीको भ्यू टावरमा आइपुगेँ है। मलाई शङ्का लागिरहेको थियो केपी ओलीको भ्यू टावर हो कि भनेर। 70देखि 14सम्म रहेछ,
कति हेरे त है।
1770देखि 1814। केपी ओलीले चाहिँ अलिकति राम्रो काम गरेर रहेछ है, किन भन्दाखेरि अब यो सबै बनाएको कि भने चाहिँ थाहा भएन, तर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट ईस्वीसम्म 2075 साल फागुन 9 गते इन्द्रदह प्रयुक्त उत्सवको दिन आवरण सम्पन्न अरे है। उहाँले बनायो होला सायद। मूर्तिकार चाहिँ विष्णुप्रसाद ढकाल रहेछ। समाधि भन्छ अरे यसलाई, समाधि। मलाई पनि थाहा छैन, नेपाली भाषाहरू राम्ररी बोल्न आउँदैन है, के गर्नु। पानी पऱ्यो, अब भाग्नु पऱ्यो, लुगा सबै भिज्यो है दिदीहरू। त्यो एउटा जङ्गलको बिचमा जाँदैछौँ। यहाँ एउटा मन्दिर छ, मन्दिरको नाम चाहिँ थाहा भएन, त्यहाँ लेख्या होला अहिले सायद। यो स्विजरल्यान्ड पार्कको जङ्गल छ, खै भित्रै छ क्या हो, म त त्यस्तो पो लाग्यो त, आमा बाटो त यस्तो रहेछ। जान्छ होला जान त, बिर्सेँ अब म पनि पहिला आएको लाग्छ है। यहाँ राति एक्लै आयो भने चाहिँ जङ्गलको बिचमा छ मन्दिर, त्यही पनि दिदीहरूलाई लाँदैछु। कस्तो डर लाग्दो छ प्रायः जङ्गलै जङ्गल। ल आइपुग्यो है हामी मन्दिर। जुत्ता त खोल्नुपर्छ होला, जुत्ता नखोल्दा त जानु मिल्दैन होला। ल यस्तो जङ्गलको बिचमा छ मन्दिर। एक दुईजना आयो भने चाहिँ डर लाग्छ, धेरैजना आयो भने त डर लाग्छ। अन्त किरा कराएको गीत गायो होला स्वागत गरेर। जङ्गलको बिचमा डर लाग्दो चाहिँ डर लाग्दै हुन्छ है। आजको यात्रा सिद्धिन्छ होला 10:30 11 बजी, कति बजी हिँड्यो, 10:30 होला सायद। म चाहिँ 9:30मै हिँडेको थिएँ होइन, 9:30 भनेपछि 10 11 12 1 बजी भनेपछि 4 घन्टा जति हुनुभयो भने टोटल 4 घन्टामा दिदीहरूले 3000 दिन्छ होला सायद, त्यस्तो लागिरहेछ कुरा गरे अनुसार चाहिँ। 3000 दिए पनि ठिकै हो 4 घन्टामा होइन। घुमाउनुलाई चाहिँ कुर्नु पर्ने कि अरूभन्दा नि। यहाँ टोइलेट जाउँ न, खै पुलिस चेकिङ पो हुँदो रहेछ यहाँ त। ए अघिको यो भर्याङ यो पो रहेछ यहाँ। ए त्यहाँ बाटोबाट भर्याङ देखाएको थियो। साथीहरू के कस्तो लाग्छ यसो भन्नु। अनि यहाँ त ट्राफिक पुलिस पनि बस्छ जस्तो लाग्यो, बिट जस्तो लाग्यो पुलिसको, त्यस्तो लाग्यो यहाँ, किनकि ट्राफिकको बाइक छ कि पुलिसको बाइक। मन्दिर भयो जङ्गलको बिचमा छ है। यसो आउँदाखेरि दुई चारजना आउनु न, बेलुका नआउनु, अलिक डर लाग्छ कि। म पहिला एकचोटि आउँदाखेरि डर लागेको थियो कि मलाई, त्यही भएर यस्तो ठाउँमा चाहिँ अलिक बिहानै आउनु, सुनसान छ नि त यहाँ। अब मैले भन्नु खोजेँ यो भुतसुतको कुरा मात्रै होइन कि, चोर सयर डकैती लाग्ला, अब यहाँ ठाउँमा नलाग्ला होइन, तर कुनै ठाउँमा अब त्यस्तो पनि हुन सक्ला, राति राति ढुकेर बस्ने। अहिले त त्यो कमै सुन्छ हामीले होइन, पहिला पहिला भए धेरै हुन्थ्यो। पानी पऱ्यो कि अरूभन्दा नि है, अलिक विचार गर्नु न, बेलुका नआउनु है यस्तो ठाउँतिर। यो सुनसान छ कि मान्छे छैन यहाँ एकजना। अहिले पो हाम्रो यहाँ दिदीहरू धेरैजना हुनुहुन्छ पो, डर नलागेको त। राति राति आएको थिएँ, बेलुका आउँदा त मलाई अनुभव छ कि म एकचोटि राति आएको थिएँ, त्यही भएर मलाई डर लागेको अझ पनि याद छ। ओके छ है साथीहरू, अलिकति यसलाई हेर्न, स्विजरल्यान्ड भने यही हो क्या, नेपालको स्विजरल्यान्ड। कस्तो दामी देखेको छ है भ्यू चाहिँ, आमा
काठमाडौँ भ्यू है यो चाहिँ।
पानी परेको रहेछ है यतातिर चाहिँ, सबै देख्दो रहेछ पानी परेको सानी परेको। यता हाम्रो ललितपुर घरतिर चाहिँ परेको रहेछ पानी, हाम्रो एरियामा चाहिँ धेरै पर्दो रहेछ है यो ललितपुरतिर होइन त, पुरै पानी दन्किरहेको रहेछ। हामी चाहिँ यहाँ गङ्गबु चोक आइपुग्यो है ज्वेलरी सपमा। अब हाम्रो खास प्रोग्राम चाहिँ यहाँ आउने थिएन, तर दिदीहरूले चाहिँ यहाँ टिकटकमा चाहिँ ज्वेलरीहरू हेर्नु भएको रहेछ, त्यही भएर हामी यहाँ आयौँ। 1 बज्यो भने चाहिँ आज अब दिनभरि दिदीहरूलाई पनि लिएर हिँड्नुपर्ने भयो जस्तो लाग्यो, किनकि 1 बजिहाल्यो यहीँ, उताबाट गएको भए 2 बजीसम्म घर पुग्थ्यो, अब यता आयो, त्यही भएर अब कति टाइम लाग्छ हेरौँ है। अब थपेर दिनुपर्ने भयो दिदीले फेरि एक्स्ट्रा, त्यही हो। अब नपुग्ने भयो क्या, अघि सिधै गएको भए चाहिँ 3000मा पुग्थ्यो होला, अब कति दिन्छ भन्ने कुरै थाहा भएन। अब खाँदै खाँदै हाम्रो दिदीहरूले चाहिँ मिठो मिठो खानेकुराहरू खुवाउनु भयो, खाजा भनौँ न, अझै खानु खानु भन्दै थियो। अप्ठ्यारो लाग्छ, लाज लाग्छ, के गर्नु गाह्रो लाग्छ है। अब फेरि नाइ भनेर अब भनौँ न एउटा के भन्नु त्यसलाई, अपमान भनौँ कि के भनौँ, त्यो भन्न पनि नसक्ने खालको मान्छे परेँ म चाहिँ। अब साथीहरू म घरै जान्छु है। दिदीले पनि राम्रै दिनुभयो पैसा, किन भन्दाखेरि मैले गेस गरेको जस्तो गेस गरेर ठ्याक्कै त्यस्तै दिनुभयो। मैले चाहिँ दिदीले 4000 दिन्छ होला भनेर गेस गरेको 3800 दिनुभयो, किन भन्दाखेरि त्यहाँ हामी यता गङ्गुको पनि गयो, त्यसपछि दिदीले चाहिँ 1500 थपेर दिनुभयो। ठिकै छ, धन्यवाद है। अनि राज्यको कुराहरू पनि गरौँ। हेर्नु त हामी कति सुरक्षित छौँ होइन, हामी के कस्तो छ, हामी ड्राइभरहरूलाई कति दुःख छ कति गाह्रो छ भन्ने कुरा चाहिँ कसैले पनि बुझ्दैन है, बुझ्ने कोसिस पनि गर्दैन। यस्तै हो, न बाटो गतिलो छ, गाडी यहाँ ठोकेर इन्जिनै बनाउनु पर्ला जस्तो बाटोहरू छ होइन। मोबिल लिक भयो भने त भइहाल्यो नि होइन, यहाँ च्यासिसमा ठोकेर च्याम्बरहरूमा ठोकेर गयो भने त गयो है। बाटो न सुविधा छ न अब हामीले मिटरमा पाउने पैसा पाउँछ होइन। अब अहिलेकै कुरा गरौँ, मैले त जति हो त्यति मात्र मागेँ हो नि त होइन। अब यो आफै बुझेर दिनुहोस् भनेर अब कति साथीहरूले माग्छ पनि होला यति दिनु उति दिनु भनेर, मलाई चाहिँ अड लाग्छ। म चाहिँ रियलै कुरा गर्छु है, जति त्यो देखाउँछ त्यति भन्ने हो, त्यसमा हजुरहरूले थपेर दिनु भनेर भन्ने हो। अब कति ठाउँमा घाटा लाग्छ, कति ठाउँमा ठिकै हुन्छ, कति ठाउँमा फाइदा हुन्छ होइन। मन हो, धन मात्र भएर भएन, मन पनि हुनु पऱ्यो होइन। अब दिदीहरू चाहिँ एकदम बेस्ट राम्रो दिदी लाग्यो है। त्यही हो। ल साथीहरू, अब यो 5% करले चाहिँ ढाड सेकेको छ होइन, किनकि मैले यहाँ हेरेको प्राइस चाहिँ त्यही जुन हामीले पहिला मिटरमा भन्दा कम पाउने, अनि हामीले कमिसन चाहिँ ट्याक्स भनौँ न, कमिसन नभनौँ, ट्याक्स चाहिँ धेरै तिर्नुपर्ने। अब हुँदा हुँदा पठाउलाई 20%, अनि त्यसपछि याङ्गोलाई 8%, अनि त्यसपछि इनड्राइभलाई 17%, अनि ऊ चाहिँ के भन्छ यो हाम्रो जुन ट्याक्सी भाडा भनौँ त्यो चाहिँ छैन, जेरो। पहिलाको भन्दा कम छ कि, पहिला बरु बढी थियो होइन, याङ्गो आउनुभन्दा अगाडि कुरा अरे। अहिले याङ्गोसँग कम्पिटिसन भएदेखि चाहिँ अलिक पठाउमा ठिकठाकै छ है, पठाउमा राम्रै छ। अब कुनै कुनै चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, 200-300 टिपहरू खासै गर्दिनँ पठाउमा। म चाहिँ 500 1000 त्यस्तो आयो भने गर्छु पठाउमा चाहिँ, फेरि इन्ड्राइभरमा चाहिँ हिँड्छु, पठाउमा हिँड्दिनँ। अब के गर्ने साथीहरू, अब राज्यलाई खालि पैसा मात्र दिने होइन, होइन मलाई त्यो दिनलाई दुःख छैन के, म तिर्छु भन्ने छ के, मलाई कुनै रिस पनि छैन, राग पनि छैन। अब यो देशमा बसेका छौँ, राज्यलाई करहरू तिर्नुपर्छ होइन, ठिक छ म दिन्छु, म नराम्रो भने होइन कि, तर हामीले पाउनुपर्ने पैसा त पाउनु पऱ्यो नि होइन। हाम्रो कामको मेहनतको पसिनाको कमाइ दिनु परेन भन्ने मात्र कुरा हो कि। हाम्रो त छ नि त त्यहाँ 56 रुपियाँ तोकेको छ नि त, त्यो त आउनु पऱ्यो नि होइन। ट्याक्स कटाएर है, फेरि उनीहरूको कमिसन शुद्ध कटाएर होइन, त्यो पनि छैन, केही पनि छैन। ल ठिक छ, बाटो यस्तो होस् भयो, मतलब छैन, बाटो जस्तो सुकै होस्, मेरो गाडी म धुउँला बनाउँला आफै होइन, जे गरेर पनि चलाउँला, तर आउनुपर्ने रेट चाहिँ आओस् है साथीहरू। मलाई चाहिँ एकदम चित्त दुखाइ छ, कुरा चित्तहरू बुझेन है। के हो यो हाम्रो अगाडिको ऊ नै लागेको छैन कि के अरे यो। ल साथीहरू, अब 4 बजे जस्तो छ, अब बिहानको शुद्ध गर्दा 4050 रुपियाँ कमाइयो होइन। अब 4050 कमाउँदाखेरि 5% भनेपछि 20% लगभग 4000 कमाउँदाखेरि अब 3500 पनि नकमाउने होला, 3500 होइन 3200 जति कमाउँछ होला। अब 5% होइन 3000 कमाउँछ क्या हो, हिसाब गर्ने आफै हिसाब गर्नु, म हिसाब गरिनँ, तपाईँहरू आफै हिसाब गर्नु। अब 4000 कमाउँदाखेरि 18 20 होइन, अनि 8% जाने भयो, ठिकै छ। अब भोलिदेखि विचार गरौँला, हेरौँला, हिँडौँला होइन। अब हाम्रो कुरा कसैले पनि सुन्ने भएन, कसैले पनि मतलब गर्ने भएन होइन। विशेष गरी नाइटको ड्राइभरहरूलाई एकदम समस्या है। मलाई चाहिँ त्यो भन्छु, नाइटको ड्राइभरलाई किन समस्या भन्दाखेरि न डेढी छ, न ज्यानको सुरक्षा छ, केही न केही त हुनु पऱ्यो नि राज्यलाई दिँदाखेरि होइन। खुसी नै छु, दिन्छु, तर त्यहाँ पनि तपाईँहरूले हाम्रो लागि पनि केही राखिदिनु पऱ्यो क्या। जस्तै हाम्रो ड्राइभरहरूको सुरक्षाको लागि केही कुराहरू गरिदिनु पऱ्यो होइन, बाटोहरू, त्यसपछि आएर जुन मिटरहरूमा डेढी हान्नुपर्छ 9 बजेपछि, त्यो डेढी हुनु पऱ्यो है। ल साथीहरू कमेन्ट गर्नु है। ल म चाहिँ घर गएँ, बाई बाई, नमस्ते, भोलि भेटौँला। आज मजाले घुमियो, रमाइलो भयो है। जस अब टाउको दुखाएको थियो, दिदीहरूले कफी सफी खुवाउनु भयो, एकदम खाजा पनि खुवाउनु भयो है। अहिले चाहिँ टाउको दुखेन, चेट पुरै चेट भयो, कफीले होला सायद, त्यो निकोटिन हुन्छ अरे त्यसमा, त्यही भएर होला टाउको दुखेको है। दिनको एक कप चाहिँ खान्छु, त्यस्तो रेगुलर खाँदिनँ, भनेमा त धेरै खाँदिनँ है। कहिलेकाहीँ 2 कप 3 कपसम्म पुगिन्छ, नत्र चाहिँ त्यस्तो छैन। मेरो नराम्रो बानी भने त्यही एउटा मात्र हो, नत्र यो फ्यान्टा स्यान्टा भनौँ न, दिदीहरूले अहिले ड्यु खाऊ भन्दै थियो, फ्यान्टा खाऊ भन्दै थियो, खाएन कि। मलाई खासै मन पर्दैन यो यस्तो, यो के भन्छ रेडबुल सेडबुल भन्छ नि, एक्सट्रिमहरू, रक्सीहरू, चुरोटहरू केही खाँदिनँ है। एउटा नराम्रो बानी त्यही कफी खान्छु, त्यो पनि दिनको एक कप हो, त्यस्तो धेरै खाँदिनँ। ल साथीहरू बाई बाई, नमस्ते, भोलि भेटौँ, बाई बाई।